असोजदेखि नै मौसम सफा भएपछि पाथिभरा दर्शन गर्न पुग्ने दर्शनार्थीहरू बढेका छन्। यसअघि सातामा 2000 जति भक्तजनहरू पुग्ने गरेकोमा अहिले भने सातामै 4000 भन्दा बढी दर्शनार्थीहरू पाथिभरा पुग्न थालेका छन्। खास गरी शनिबार र मंगलबार मात्रै देवीको दर्शन गर्ने चलन रहे पनि अहिले भने हप्तैभरि दर्शनार्थीहरू आउन थालेका छन्। राजधानी काठमाडौँ सहित देशका विभिन्न जिल्ला तथा पूर्वोत्तर भारतका अधिकांश क्षेत्रबाट समेत पाथिभरा दर्शनका लागि भक्तजनहरू आउने गरेका छन्। समुद्र सतहबाट 3794 मिटरको उचाइमा रहेको पाथिभराबाट विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा तथा अन्य हिम श्रृङ्खलाको अवलोकन समेत गर्न सकिन्छ। तराई बेल्ट भएर जानेहरूले मेची राजमार्गको झापा स्थित चारआली, इलाम, पाँचथर र ताप्लेजुङको सुकेटार विमानस्थलसम्मको 237 किलोमिटर कालोपत्रे सडक छिचोल्नु पर्दछ। यस अलावा सुकेटारबाट तल्लो फेदीसम्मको 14 किलोमिटर कच्ची सडक पार गरेपछि पाथिभरा पुग्न सकिन्छ। तर तल्लो फेदीबाट मन्दिरसम्मको करिब 5 किलोमिटर उकालो बाटो भने पैदलै पार गर्नुपर्ने बाध्यता छ। यहाँको अनुपम प्राकृतिक सौन्दर्यता र पाथिभरा देवीप्रतिको अगाध आस्थाका कारण पैदल हिँड्न कठिन नभएको आगन्तुकहरू बताउँछन्।
मेरो चाहिँ एउटा भाकल थियो, त्यो भाकल पूर्ण भयो। अनि त्यसपछि चाहिँ आएर मेरो चाहिँ यहाँ आएर त्यो भाकललाई पूर्ण भयो ल भगवान् भनेर दर्शन गर्न ढोग्न आइपुगेको।
यहाँको विशेष मुख्य कारण चाहिँ पाथिभरा छ्याछ्याती हुन्। उहाँलाई कुनै कुरा पनि भाकेको कुराहरू हाम्रो मनोचिन्त्य पूर्ण भएको छ र त्यस कारणले हामीले पाथिभरामा विश्वास राख्छौँ।
विश्वास लागेर त यहाँसम्म आयौँ त, दुःख कष्ट गरेर, नत्र हामी त के आउँथ्यौँ। विश्वास लागेर, मातालाई विश्वास लागेर दुःख कष्ट गरेर आयौँ हामी धारा।
देवीको दर्शनका लागि आउने भक्तजनका लागि मन्दिरमा चढाइएको भेटी र दाताको सहयोगमा पैदल मार्गमा विमानस्थल, पिउने पानी लगायतका सुविधाको व्यवस्था गरिएको छ। मन्दिर परिसरमै रात बिताउन चाहनेहरूका लागि धर्मशालाको समेत निर्माण गरिएको छ। त्यस्तै दर्शन तथा अवलोकनका लागि आउने पर्यटकको स्वास्थ्यमा कुनै समस्या आए अक्सिजन लगायतका प्राथमिक स्वास्थ्य सेवाको समेत व्यवस्था मिलाइएको छ।
गेट मुनि छ हामीसँग लगभग 6वटा पार्टी छ। 250 जना जति व्यक्तिहरू तीर्थयात्रीहरू एक रातको लागि गुजारा चलाउन सक्नुहुन्छ। स्वास्थ्य सेवा हाम्रो माथिल्लो फेदी भन्ने मात्रै छ, तल माथिल्लो फेदी भन्छ, त्यहाँ लान्छौँ हामी भोलिन्टियर्सहरू मिलेर अथवा कोही भरियाहरूलाई भनेर। त्यस्तो सिरियस भयो भने हामीले बोकेर लगेर ताप्लेजुङसम्मै गाडीमा पुर्याएर हस्पिटल जोइन गराएको नै हामीसँग प्रशस्त रेकर्डहरू छ।
केही समय अघि पाथिभरा दर्शन र पूजापाठका लागि मात्र तीर्थयात्री आउने गरेको भए पनि अहिले उच्च पहाडी र हिमाली क्षेत्रको अवलोकनका लागि दैनिक आन्तरिक तथा बाह्य पर्यटक भित्रन थालेका हुन्। सगरमाथा टेलिभिजनका लागि ताप्लेजुङबाट फर्किएपछि शिशिर चम्लागाई, झापा।